योभन्दा अघिल्लो भिडियोमा भने हामीले ओन्ली डटर भन्ने एउटा च्याप्टर्सको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। साथै एक्जामिनेसन्समा आउन सक्ने खालको सम्पूर्ण टपिक्सहरूको बारेमा, ग्रामरका, त्यस्तै गरेर फ्री राइटिङका सम्पूर्ण टपिक्सहरूको बारेमा हामीले भिडियो बनाएर प्लेलिस्टमा राखिदिइसकेका छौँ। 30, 32, 35 कतिवटा छन्, एकदम मजाले हेर्नु होला है। ती भिडियोहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्नु होला। र यस भिडियोमा भने अर्को यो इम्पोर्टेन्ट टपिक्स हो, The Hidden Life of Garbage भन्ने एउटा इम्पोर्टेन्ट टपिक्स छ, जसलाई चाहिँ हेथर रोगर्स भन्ने राइटरले लेख्नुभएको छ। यो च्याप्टरलाई बुझ्नको लागि हामीले मेन थिम, मेन पोइन्ट्स र कन्क्लुजन ल्याएर आएका छौँ। सरसर्ती हामीले हेर्दै जाउँ, बुझ्दै जाउँ है। एकदम सिम्पल वर्डमा लेखिएको छ। पहिला सुरुमा अलिकति यो The Hidden Life of Garbageको थोरै हामीले ब्याकग्राउन्ड बुझ्नुभन्दा अगाडि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला है त। ल, The Hidden Life of Garbage भनेको चाहिँ एउटा निबन्ध हो, जसलाई चाहिँ अमेरिकी लेखकद्वारा लेखिएको छ होइन। यसले चाहिँ फोहोरमा लुकेको यात्रा र त्यसले पार्ने असरबारेमा चाहिँ यस निबन्धमा चर्चा गरिएको छ। अब के के चर्चा गरिएको छ, के कुरा हो भन्ने खालको कुरालाई बुझ्नको लागि हामीले मेन थिम, मेन पोइन्ट्स र कन्क्लुजनबाटै अगाडि हामी जान्छौँ है, त्यो कुराहरू गर्छौँ है। ल, पहिला सुरुमा अब हामी जाऊँ मेन थिममा है। मेन थिममा The essay explain how modern society produce a huge amount of trash every day and how it is hidden away in large landfill managed by big corporation भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा यस निबन्धले चाहिँ हामीले दैनिक जीवनमा उत्पादन गर्ने ठुलो मात्राको फोहोरहरूलाई चाहिँ होइन, ह्युज एमाउन्ट अफ ट्रास भनेको छ, ठुलो मात्राको फोहोरहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिन्छ भन्ने खालको कुरालाई चाहिँ देखाउँछ। The writer show that the real problem is not just how to dispose of garbage, but how much garbage we produce in the first place. It questions our wasteful lifestyle and asks us to become more responsible in reducing waste भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा समग्रमा लेखकले के कुरा भन्छन् कि मुख्य समस्या फोहोर फाल्ने ठाउँ होइन होइन, मुख्य समस्या भनेको चाहिँ डिस्पोज अफ गार्बेज, फोहोर फाल्ने चाहिँ के त फोहोर फाल्ने ठाउँ होइन, हामीले कति फोहोर उत्पादन गर्छौँ भन्ने खालको कुरा चाहिँ मुख्य समस्या हो भनेर भनेका छन्। यसले हामीलाई चाहिँ थोरै फोहोर अथवा कम फोहोर बनाउन सचेत र जिम्मेवारी बन्नको लागि चाहिँ के गर्छ त भन्दाखेरिमा प्रोत्साहित गर्छ भनेर चाहिँ हामीले यस थिमको रूपमा यो कुराहरू हामीले यहाँनिर बुझ्नुपर्छ है त। यो बुझियो नि, क्लियर छ? ल, क्लियर छ। अब यसलाई बुझ्नको लागि मेन पोइन्ट्सबाट जाऊँ, सरसर्ती सजिला पोइन्ट्सहरू छन्, बुझिन्छ पनि है। ल, मेन पोइन्ट्समा रहेको छ, पहिलो नम्बर पोइन्ट्समा जाउँ है। पहिलो नम्बर पोइन्ट्सले के भनेको छ भने The essay written by Heather Rogers, it describes the waste disposal system in the USA and its hidden danger भनेर भनेको छ। अब यो भनेको के त भन्दाखेरिमा यस निबन्ध हेथर रोगरद्वारा लेखिएको भइहाल्यो होइन, जसले चाहिँ अमेरिकाको फोहोर व्यवस्थापन प्रणाली र त्यसको लुकेको चाहिँ खतराबारे होइन, डेन्जर होइन, हिडन डेन्जर भनेको लुकेको खतराबारे वर्णन गरिछिन् भनेर भनेको छ। अर्को पोइन्ट्स हेरौँ। Americans produce a huge amount of garbage daily like potato chips, wrappers, plastic bags, old clothes and shoes भनेर भनेको छ। र अमेरिकाहरूले चाहिँ दैनिक जीवनमा अत्यधिक मात्रामा के गर्छन् त फोहोरहरू उत्पादन गर्ने गर्छन्। जस्तै फोहोरहरू कहाँबाट उत्पादन हुन्छ त भन्दाखेरिमा पोटेटो चिप्स होइन, पोटेटो चिप्सबाट होइन, त्यस्तै गरेर पोटेटो चिप्सबाट, त्यस्तै गरेर तपाईँको ओल्ड क्लोथ्सबाट है, पुराना कपडाहरू र जुत्ताहरूबाट के हुन्छ त प्रड्युस हुन्छ भनेर भनेको छ। अर्को पोइन्ट्स हेरौँ। Trash is collected by heavy garbage trucks and taken to recycling center, incinerators or mainly to sanitary landfills भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा यी फोहोरहरू छन्, जुन फोहोरहरू छन् यिनीहरू, यी फोहोरहरू चाहिँ ठुला ट्रकहरूले सङ्कलन गरेर रिसाइकल केन्द्र अथवा जलाउने स्थान, यो इन्सिनेरेटर्स भनेको चाहिँ जलाउने स्थान वा मुख्य रूपमा स्यानिटरी है, स्यानिटरी ल्यान्डफिल्समा चाहिँ लैजाने गर्छन् भनेर चाहिँ यो पोइन्टले भनेको छ है त। ल, यति कुरा बुझ्ने। अब 4 नम्बर पोइन्ट्समा हेरौँ। नम्बर 4मा के भनेको छ भने modern landfills are managed by big companies like Waste Management INC. Modern landfills are huge, up to hundreds of acres, के भन्छ यसलाई, acres long and hundreds of feets deep, the size of 100 football fields and as tall as the Washington Monument भनेर भनेको छ। यो भनेको के त भन्दाखेरिमा जुन आधुनिक ल्यान्डफिलहरू चाहिँ के हुन्छन् त भन्दाखेरिमा चाहिँ एकदमै धेरै विशाल हुन्छन्।
जो चाहिँ सयौँ एकड क्षेत्रफल, सयौँ फिट गहिरो, सयौँवटा फुटबल मैदान जत्रो लम्बाइ र चाहिँ वासिङटन मोनुमेन्टको उचाइ बराबरका छन् भनेर चाहिँ यो पोइन्टले भनेको छ है। ल, त्यो कुरा गरेको छ। र अर्को पोइन्ट्स हेरौँ। Landfill use synthetic liners underground to stop poisonous liquid waste from leaking into soil and groundwater. These liners only last 30 to 50 years. After that, leaks can happen and operators are not held responsible भनेर भनेको छ। यो चाहिँ ल्यान्डफिलमा माटोमुनि कृत्रिम होइन, सिन्थेटिक भनेको छ नि, यो भनेको कृत्रिम लाइनर राखिन्छ जसले चाहिँ विषालु तरल लाई जमिन मुनि बगेर भूजल प्रदूषित हुन नदिने काम गर्छ। र यी लाइनहरूको आयु होइन, जुन लाइनहरू छन् ती these liners अथवा लाइनर्स भनेको ती लाइन्सहरू है, र ती लाइन्सहरूको चाहिँ के छ त भन्दाखेरिमा ती लाइनहरूको आयु चाहिँ 30देखि 50 वर्षसम्मको हुन्छ। त्यसपछि फुट्न सक्छन् होइन, त्यसपछि लिक्स हुन सक्छन्, फुट्न सक्छन् र त्यस बेला कम्पनीहरूले चाहिँ जवाबदेही रेस्पोन्सिबल होइन, are not held responsible भनेको चाहिँ तिनीहरूले जवाबदेहिता लिँदैनन् भनेर भनेको छ। अब अर्को पोइन्ट्स हेरौँ। पोइन्ट नम्बर 6मा के भनेको छ भने The real problem is not where to put the trash, but how much trash we create at home. The essay ends with the key questions, what if we did not have so much trash to get rid of भनेर भनेको छ। अब यो पोइन्टले के भन्यो त भन्दाखेरिमा लेखक भन्छन् कि ल्यान्डफिल र अन्य फोहोर व्यवस्थापन विधिहरू छोटो अवधिका समाधान मात्र हुन् होइन, छोटो अवधिका समाधान मात्र हुन्। मुख्य समस्या भनेको चाहिँ फोहोर कहाँ फाल्ने होइन होइन। The essay ends यो की क्वेसन्स राइज पनि गरेको छ र यसले के भन्नु खोजेको छ भने मुख्य समस्या भनेको फोहोर कहाँ फाल्ने होइन, तर हामी घरमै कति फोहोर उत्पादन गर्छौँ भन्ने खालको कुरा चाहिँ हो भन्ने कुरा गरेको छ। र पोइन्ट नम्बर 7मा हेरौँ। Overall the essay calls up for awareness and actions to reduce the amount of garbage we produce भनेर भनेको छ। अन्त्यमा चाहिँ लेखकले प्रश्न गर्नुहुन्छ, यदि हामीसँग फाल्ने यति धेरै फोहोर नभएको भए चाहिँ के हुन्थ्यो भनेर चाहिँ त्यस्तो खालको कुरा अवेरनेस दिने खालको कुरा गर्नुभएको छ भनेर भनेको छ। साथै निबन्धले के पनि गरेको छ त भन्दाखेरि निबन्धले चाहिँ सबैलाई फोहोर घटाउने, फोहोर कसरी घटाउन सकिन्छ भन्ने खालको चेतना र पहल गर्न चाहिँ के गरिरहेको छ त, आह्वान गरिरहेको छ भन्ने कुरा चाहिँ यो पोइन्ट्सहरू यी कुराहरू भयो है। मजाले हेर्ने, सुन्ने, बुझ्ने, मजाले बुझिन्छ। अब यसलाई चाहिँ अलिकति कन्क्लुजन पनि हेरौँ है। ल, कन्क्लुजनमा के भनेको छ भने Heather Rogers conclude that the real issue is not just where to put the garbage, but why we produce too much of it. She suggests that reducing the amount of trash at home and changing our habits is the only long-term solution. If we keep ignoring these problems, it will create bigger environmental danger in the future भनेर भनेको छ। अब यो कन्क्लुजनमा के भन्यो त भने लेखकले के कुरा निष्कर्षमा भन्नुहुन्छ भने मुख्य समस्या फोहोर कहाँ फाल्ने भन्ने होइन, होइन, मुख्य समस्या चाहिँ फोहोरलाई चाहिँ कहाँ फाल्ने, कहाँ पुट गर्ने भन्ने खालको त्यो समस्या होइन, तर किन यति धेरै फोहोर उत्पादन हुन्छ भन्ने चाहिँ त्यो समस्या हो भनेर भन्नुभएको छ। यस समस्याको चाहिँ दीर्घकालीन समाधान भनेको घरमै फोहोर कम गर्नु वा राम्रो चाहिँ हाम्रो आफ्नो बानीलाई चाहिँ सुधार्नु हो भनेर भन्नुभएको छ। यदि हामीले यो समस्या व्यवस्था गरिरह्यौँ भने चाहिँ भविष्यमा ठुलो चाहिँ के हुनसक्छ त, bigger environmental danger in the future भनेको चाहिँ ठुलो समस्या निम्तिन सक्छ भन्ने खालको कुरा चाहिँ यो कन्क्लुजनको रूपमा राइटरले त्यो कुराहरू भन्नुभएको छ। मेन कुराहरू यही नै थियो होइन। तपाईँलाई भिडियो कस्तो लाग्यो होइन, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्ने कामहरू तपाईँले गर्ने। यो कुराहरू इम्पोर्टेन्ट नै छ है, इक्जाम पोइन्ट अफ भ्यूबाट यो the hidden life of garbage यो आउन सक्छ। त्यस कारणले गर्दाखेरि एकचोटि सर हेरिहाल्नुहोस् यो पोइन्ट्सहरू ट्याक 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 आफैले पढ्ने। अनि मैले चाहिँ अलिअलि भनिदिने जति कुराहरू मैले भनिदिइसकेको छु त्यही कुरा हो है। यहाँ गर्नुपर्ने कुराहरू मेन थिमलाई मजाले बुझ्ने र कन्क्लुजन बुझ्ने त्यो भइहाल्छ। अनि इक्जामिनेसन्समा आउने क्वेसन्सहरूलाई मजाले सोल्युसन गर्न सकिन्छ। ल, मजाले प्रिपेरेसन्स गर्ने examinations, keep watching, keep learning है। मजाले चाहिँ इक्जामिनेसन्स दिने भन्ने नै कुरा हो मेरो है। सबैको राम्रो होस् है त। ल, let's thank you very much.